मैले यहाँहरूलाई विगतका कुराहरूमा नै अवगत गराएँ। हाम्रो सुरेन्द्र केसी हुनुहुन्थ्यो, प्रखर वक्ता लाग्थ्यो, धेरै हाम्रो हर्क साम्पाङको चर्चा परिचर्चा धेरै माथि पुर्याउने काम गर्नुभयो, तर अहिले एक नम्बर खुट्टा तान्ने उहाँै हुनुहुन्छ। अर्को व्यक्ति स्वागत नेपाल, उहाँलाई पनि धेरै राम्रो ठानेका थियौँ, तर अहिले उहाँ पनि हर्क साम्पाङको खेदो खन्न पछि पर्नु भएको छ। तर पुण्य सरको यात्रा हर्क साम्पाङप्रति कहिले पनि नकारात्मक नभइदियोस् भनेर म सुम्निमा पारुहाङसँग कामना गर्छु। र हर्क साम्पाङप्रतिको उहाँको यो लगाव र यो अभिव्यक्ति सधैँ जिन्दगीभर सकारात्मक रहिदियोस् भनेर म यहाँलाई अनुरोध गर्छु। यहाँहरूले देख्नु भएको छ, आज पनि उहाँले निम्तो बिना पनि यहाँ आएर यसरी सहभागिता जनाइदिँदा हामीलाई पक्कै पनि यो आवाज सधैँ हर्क श्रम र हर्क पथको लागि बुलन्द भएर उहाँले अगाडि लैजानुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
जे भए पनि अब उहाँले पनि श्रम गर्नुपर्ने छ है। उहाँको बोसो असाध्यै अचाकी बढेको छ। उहाँ ट्रेडमिल जाने होइन कि उहाँ जिम जोइन गर्ने होइन, यहीँ आएर काम गर्नु पर्यो भन्छु म।
होइन, त्यसो भने तपाईँको पनि बोसो जमेर आउनुभयो, अचाक्ली जमेर
अनि म पनि अलि त्यति धेरै मोटो तपाईँ जति छैन कि, त्यति धेरै मोटो त छैन होइन, ठिकै छ।
है।
मैले पनि श्रम गर्नु छ। मलाई यो मौका दिनुभयो साथीहरूले, श्रम गर्नु नि जीवनको सार्थकता हो भन्छु म।
आज यो रक्षाबन्धनको दिन मेयर साहबलाई के छ सन्देश ठ्याक्कै भन्नुहोस् त तपाईँले।
मेयर साहब र मेरो बिचको मनको रक्षाबन्धन त उहिलेदेखि छ। हामी बिचमा एउटा सम्बन्धको एकदम शानदार धागो छ जसले हामीलाई भावनात्मक रूपमा जोडेको छ। र अघि पनि साथीहरूले भन्नुभयो, डे फर्स्टदेखि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्ने आदरणीय जनमेयर हर्क साम्पाङज्यूको विषयमा मैले प्रथम दिनदेखि, पहिलो दिन उहाँलाई मैले भेटेको हुँ धरानमा, जतिखेर त्यो पानीको लडाइँमा उहाँ हुनुहुन्थ्यो, त्यहाँदेखि मेयर नहुँदै भेटेको हर्क साम्पाङज्यूको विषयमा मैले सायद हजारौँ भिडियोमा बोलेँ होला र सधैँ मैले उहाँको तारिफ गरेको छु। र म कहिलेकाहीँ सोध्छु कि कहिलेकाहीँ यसो राति निन्द्रा नलाग्दा हर्क साम्पाङज्यूको अन्धभक्त जस्तो भन्छन् मलाई, ब्लाइन्ड सपोर्टी डिपोर्टी भन्छन्। एकचोटि हर्क साम्पाङज्यूको कमजोरी के रहेछ पत्ता लगाउँ भनेर कोसिस गर्छु, कमजोरी नै छैन। अब म के भनौँ, महानतै महानता देख्छु, आलोचना गर्ने ठाउँै दिनुहुन्न उहाँको त्यति राम्रो छ।
होइन, कतिले त कमेन्टमा मैले एउटा कमेन्ट हेरेको थिएँ, मैले अनेस्टली भन्दा हर्क साम्पाङको तपाईँले चाहिँ जहिले पनि तारिफ गर्नुहुन्छ, हर्क साम्पाङको मात्र होइन, राम्रो कामको जहिले पनि ज्यानको बाजी राखेर तारिफ गर्दै गर्दा कतिपय ठाउँमा तपाईँलाई हर्क साम्पाङको झोले रहेछ क्या पुण्य गौतम भनेर भनेको है तपाईँलाई।
अब के फरक पर्दैन नि, हर्क साम्पाङज्यूको झोले हुन त निधारमा पनि लेखेर हुनुपर्छ, राम्रै सौभाग्य नै हो। असल मान्छेको झोला बोक्न तयार हुनुपर्छ। उहाँको झोलैभन्दा म खुसी हुन्छु, दुखी हुन्न।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much.
जय श्रमदान, जय श्रमदान।
श्रमदान गरौँ।
नाच्ने गाउनेहरूको नखोज्नु है।
काम काम काम, पहिला काम।
दिजु नमस्कार। हो, हाम्रो आदरणीय दिदी हुनुहुन्छ, नमस्कार। आराम हुनुहुन्छ? जोस र जाँगरको साथ आइदिनु भयो, तपाईँ किन ढिलो आज?
प्लास्टिक चाहिँ
कति रमाइलो यहाँ।
हो नि, हेर्नु त कस्तो थियो यहाँ अहिले, जङ्गलै थियो त होइन त यहाँ? हो नि, जङ्गलै थियो अघि हेर्दाखेरि, अहिले हेर्नु कति राम्रो भयो, नयाँ जस्तो चटक्क। आर्यन सर, यो तलको त फाल्नु पर्यो होला फेरि यता लिएर, कि त्यहीँ छोडिदिने त्यसलाई? हजुर, पुरा जङ्गलै भएर छ।
अब विदेशमा त्यहाँ यस्तोमा काम गर्दाखेरि स्कर्ट फोल्डर लाएर के बेल्टहरू लाएर गर्थ्यो, अब यहाँ छैन।
हो नि,
के गर्नु त? पनि हामीले एकदम उयो गरेर ज्यानलाई जोखिममा राखेर काम गरिरहेको छौँ।
हजुर।
तिनीहरूको खाने हो कि यिनीहरू रिस्किने जस्तो छ क्या। जनशक्तिमा यिनीहरूले सबै म दिनमा 1500 2000 कमाउँछु होला होइन, मैले त अब ट्याक्स तिर्नुपर्छ सरकारलाई, वडालाई तिर्नुपर्छ, सरकारलाई तिर्नुपर्छ।
ल अब चाहिँ यो जङ्गल जस्तै भएको थियो यो बिल्डिङको माथि चाहिँ यति सफा बनाइदिनु भएको श्रमदाता सरहरूले, कति राम्रो भयो त हेर्नु त ल। ठ्याक्कै यो जङ्गल जस्तै झाडी थियो,
हेर्नु त कम थियो जङ्गल यार, घरै देखेको थिएन त,
कस्तो क्लिन भएको छ यो घरै देखाएको थिएन अघि। ल अब चाहिँ यो जङ्गल जस्तै भएको थियो यो बिल्डिङको माथि चाहिँ यति सफा बनाइदिनु भएको श्रमदाता सरहरूले, कति राम्रो भयो त हेर्नु त ल। ठ्याक्कै यो जङ्गल जस्तै झाडी थियो,
हेर्नु त कम थियो जङ्गल यार, घरै देखेको थिएन त,
कस्तो क्लिन भएको छ यो घरै देखाएको थिएन अघि। यस्तो सफा भएको छ अहिले श्रमदान गरेपछि, फोहोरै फोहोर थियो यहाँ, झारै झार सबै सफा गरिसकेको छ। हाम्रो आदरणीय दाइ हुनुहुन्छ, सधैँ श्रमदानमा आउनुहुन्छ नछुटाइकन।
कतिखेर आइपुग्नु? मास्टर आउनु भएको? ए ल।
ल टक्कसँगले निकालि नै दिनुभयो यत्रो ठुलो।
आँखा खोज्छ है,
आँखा निकालिदिन्छ।
ओत नलागौँ है, ओत नलागौँ आऊ, ओत नलागौँ आऊ। यस्ता नाथे पानी त्यसमा डराएर हुन्छ।
गरौँ होइन।
आयो
आइसक्यो आइसक्यो।
खो त आँखा।
ल हेर्नुहोस्, यस्तो भव्यताका साथ श्रमदान हुँदैछ। लगभग 150 जना। आराम हुनुहुन्छ? काठमाडौँको के अरे गोकर्ण शहीद स्मारक पार्कमा धमाधम श्रमदान सुरु भइसकेको छ। हाम्रो जितेन बान्तावा राई सरको अगुवाईमा चाहिँ श्रमदान भव्यताका साथ सुरु भइसकेको छ।
भन्नेहरूलाई शरम गर्न आउनु भने यहाँ थाहा हुन्छ भन्ने कुरा हो होइन।
नारायण सर लगायत थुप्रै श्रमदाताहरू धुरीमा पसेर सरसफाइको कार्यक्रम हुँदैछ।
यसो हेर्दा कति रमाइलो यहाँ। यहाँ त एकछिन अब बस्नु ठाउँ भन्छ, अनि कुतेले यहीँ ठाउँ चाहिँ यहीँ फालिदिन्छ फेरि मान्छेहरू जहाँ त्यस्तो हुन्छ।
हो नि, हेर्नु त कस्तो थियो यहाँ अहिले, जङ्गलै थियो त होइन त यहाँ?
सफा भएको छ त अहिले हेर्नु त। हजुर, बसौँ बसौँ लाग्दो भइसक्यो।
हो नि, जङ्गलै थियो अघि हेर्दाखेरि, अहिले हेर्नु कति राम्रो भयो, नयाँ जस्तो चटक्क।
अहिले भन्यो नि त, अब यहाँको बिचरा आज भिडियो चाहिँ खिच्नु हुँदैछ सबै सफा गर्दैछन् मनुष्यहरूले।
आर्यन सर, यो तलको त फाल्नु पर्यो होला फेरि यता लिएर, कि त्यहीँ छोडिदिने त्यसलाई?
कुन यो म झरेको अहिले यता राख्नुपर्छ एकै ठाउँ।
हजुर, पुरा जङ्गलै भएर छ नि।
अब विदेशमा त्यहाँ यस्तोमा काम गर्दाखेरि स्कर्ट फोल्डर लाएर के बेल्टहरू लाएर गर्थ्यो, अब यहाँ छैन,
हो नि,
के गर्नु त? र पनि हामीले उयो गरेर ज्यानलाई जोखिममा राखेर चाहिँ काम गरिरहेको छौँ।
हजुर।
एकैछिनमा सकिन्छ नि त।